नमस्कार, म सङ्गीता भट्टराई। म महिला शसक्तिकरण अभियान चितवनको अध्यक्ष पनि छु। यौन हिंसा विरुद्धको साझा अभियान चितवनको सहसंयोजक पनि छु। अब यो मानव बेचबिखन चाहिँ विरुद्धको अभियानमा अथवा मानव बेचबिखन विरुद्ध अथवा शून्य सहनशीलता अथवा मानव बेचबिखन मुक्त समाज निर्माणको लागि चाहिँ हाम्रो संस्थाले विभिन्न खालका चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएको छ र यसले यो आफैमा पूर्णता छैन। यो नागरिक समाज, स्थानीय तह, सरकार सबैजनाको साझा प्रयासमा चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ। र हामीले वैदेशिक रोजगारसँग विदेशसँग जोडिएकालाई मात्रै मानव बेचबिखनको कुरा उठाउँछौँ। अहिले आन्तरिक आफ्नै देशमा चाहिँ थुप्रै मानव बेचबिखनको चाहिँ जटिलताहरू, समस्याहरू देखिएका छ होटल रेस्टुरेन्टदेखि धेरै ठाउँहरूमा। र हामीले स्थानीय सङ्घ संस्थाहरूसँग, स्थानीय सरकारसँग समन्वय गरेर पनि तालिमहरू, सरोकारवालाहरूसँग नै बसेर पनि तालिमहरू अनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पर्छ भन्ने हाम्रो विवेकले देखेर स्थानीय सरकारसँगै समन्वय गरेर चाहिँ विभिन्न संस्थाहरूसँग, त्यही क्षेत्रमा काम गर्ने संस्थाहरूसँग पनि जोडेर हामीले जस्तो प्रहरी कार्यालय अगाडि जहाँ जहाँ धेरै जनसहभागिता हुन्छ त्यो ठाउँहरूमा, जिल्ला समन्वय समितिमा, क्यान्सर हस्पिटलको गेटहरूमा हामीले चाहिँ यो सचेतनामूलक मानव बेचबिखन विरुद्धका चाहिँ ब्यानरहरू थुप्रै कोटेसनहरू राखिएका, चेतनामूलक चाहिँ भनाइहरू चाहिँ सन्देशमूलक चाहिँ भनाइहरू राखिएका चाहिँ ब्यानरहरू पनि हामीले राखेका छौँ। र आगामी दिनहरूमा हामी त के नै हो र हामी समस्या पहिचान गर्ने हो, त्यसलाई सबै हिसाबले कार्यान्वयन गर्ने सरकार हो, नागरिक समाजले पहिचान गर्ने हो र सचेतनामूलक कार्यक्रम गर्ने हो। सरकार, स्थानीय सरकार, नागरिक समाज, सङ्घ संस्थाहरू सबै मिलेर चाहिँ कम्तीमा यो अलि जटिल बन्दै गरेको छ, मानव बेचबिखनको प्रक्रिया पनि बदलिएको छ अहिले। र यो जटिल बनेको चिजलाई चाहिँ हामीले त्यसलाई सही ढङ्गले पहिचान गरेर सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र चाहिँ गरिबी न्यूनीकरणको लागि अभावलाई बढ्दै गएको युवा पुस्तामा, होइन, युवा पुस्तामा चाहिँ बढ्दै गएको त महत्त्वाकांक्षा र त्यसलाई परिपूर्ति गर्नलाई चाहिँ अपुगता, आर्थिक अभावको यो बिचको अन्तर्विरोधले गर्दा नि बेचबिखनको जोखिममा धेरै युवा युवतीहरू, बालबालिकाहरू परेका छन्। यसलाई न्यूनीकरण गर्न भनेको युवा पुस्तालाई आय आर्जनमा जोड दिने र राज्यले पनि लगानी गर्ने वातावरण चाहिँ बनाउनुपर्छ हामी सबैजनाले। यो गरियो भने गरिबी न्यूनीकरण सँगसँगै मानव बेचबिखनका विषयवस्तुहरू पनि हट्छ र चाहिँ कम्तीमा चेतना पैदा भयो भने महत्त्वाकांक्षा पनि कम जाग्छ र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्छन् परिवारको हिसाबले पनि, र किशोर किशोरीहरू चाहिँ बेचबिखनको जोखिमबाट चाहिँ बच्छन् भन्ने चाहिँ मेरो बुझाइ छ। र हामी आगामी दिनहरूमा यो अभियानमा, यो क्याम्पिङमा हाम्रो क्षेत्र नै सबैलाई चाहिँ सचेत बनाउने र सबै खुसीका साथ मिलेर रहने वातावरण बनाउने हाम्रो अभियान हो, सशक्तिकरण अभियान हो। यसले गर्दाखेरि हाम्रो संस्थाले सबै सङ्घ संस्थाहरूसँग, यो क्षेत्रमा सरोकार रहने सङ्घ संस्थासँग समन्वय गरेर, एक्लै केही होइन, समन्वय गरेर जसले जे सकिन्छ त्यो हिसाबले चाहिँ समन्वय गरेर यो अभियानको क्याम्पिङ गर्ने कुरा, कार्यक्रम गर्ने कुरा, के गरेर चाहिँ यसलाई कम गर्न सकिन्छ त्यो सबै खालका कार्यक्रम गर्न चाहिँ हामी समन्वय गरेर सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, स्थानीय सरकारसँग सहकार्य गरेर, प्रदेश सङ्घीय सरकारसँग सहकार्य गरेर चाहिँ यो अभियान चलाइरहेका छौँ। र अब प्रत्येक वाडाहरूले पनि जिम्मेवारी लिएर नागरिक समाजसँग, स्थानीयसँग बसेर चाहिँ वाडाहरूले पनि यो मानव बेचबिखन रहित वाडा निर्माण गर्न चाहिँ यो अभियान चलाउनुपर्छ सबै स्थानीय तहले। त्यसले गर्दाखेरि चाहिँ निगरानी समूह नै बनाएर हामी प्रत्यक्ष नागरिक समाजको दायित्व हुन्छ निगरानीमा रहने, केही न केही चाहिँ विपन्न समुदाय पहिचान गरेर, किशोर किशोरी पहिचान गरेर उहाँहरूलाई बिउ पुँजी दिएर लगानी गरेर पनि यो अभियानलाई चाहिँ के अरे यो मानव बेचबिखनको चाहिँ विरुद्धको अभियानलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। मेरो बुझाइ चाहिँ यही छ। धन्यवाद।